साथीहरू, यो हामीले F26 मोडलको डबल कम्बाइन्ड मिल ल्याएको छौँ। अरू मिलहरूमा यो धान र पिठो हुन्थ्यो भने यसमा व्यावसायिक रूपमा पिठो पिस्नको लागि बढी उपयोगी छ। यो चाहिँ मसला र अन्य जस्तै सातु पिठोहरू पिस्नको लागि बढी उपयोगी छ। यो व्यवसाय गर्नको लागि एकदमै राम्रो चिज छ है। यो चाहिँ 3 HP मोटरले चल्छ र यसलाई हामी अब लगेर चेक गर्दैछौँ। यसको प्रोडक्टिभिटी भनेको चाहिँ घन्टाको 250 केजी भनेको छ। तर के हुन्छ भने यसको यो जाली अनुसार चाहिँ प्रोडक्टिभिटीमा तलमाथि हुन सक्छ। एउटा हामीले मेसिनमा 2 mm को जाली पाउँछौँ, त्यो 2 mm को जाली अनुसारको चाहिँ कम्पनीले प्रोडक्टिभिटी तोकेको छ भने अब हामीले योभन्दा माथि जस्तो 8 mm सम्मको जाली युज गर्न मिल्छ। त्यसमा चाहिँ अलिकति प्रोडक्टिभिटीमा फरक पर्न सक्छ। 8 mm को लाउनु भने अलिक बढी हुनसक्छ 250 केजीभन्दा, र त्योभन्दा सानो जस्तो 0.4 mm बाट चलाउन थाल्नुभयो भने प्रोडक्टिभिटी अलिक कम हुनसक्छ। यो चाहिँ अब आफूलाई कतिको मसिनो चाहिन्छ त्यो अनुसारले यसको चाहिँ प्रोडक्टिभिटी मेजर गर्न सकिन्छ। जस्तो कि जाली भनेको यस्तो जुन हामीले चाहिँ युज गर्छौँ यो 2 mm को जाली छ। अब यस्तै विभिन्न साइजको जालीहरू हुन्छ, आफूलाई कति मसिनो बनाउने त्यो अनुसार हुन्छ। अब चाहिँ हामीले यहाँ अहिले मकै पिस्दैछौँ। यो मकै चाहिँ स्पेसल्ली उहाँहरूले खोलेको लागि हो। हामीले यो पनि चेक गर्नको लागि यो मेसिन हामी आएका हौँ। अब मेसिनमा जाली प्रयोग भए अनुसारले कति मसिनो बनाउने कति खस्रो बनाउने भन्ने कुरा पनि जालीमै निर्धारण हुन्छ।
चुमक्क राख्नुपर्छ, मकैमा पैसा देखिँदैन के, पाइन परेको छ भने देखिँदैन।
यसको चाहिँ आफूलाई मकैको चामल बनाउनु पर्यो भने फरक साइज लाउन सकिन्छ, अब पिठो नै बनाउनु पर्यो भने फरक साइज लाउन सकिन्छ।
मेसिन त बिहानदेखि बेलुकासम्म चलाउने हो भने त 2 महिना चल्यो भन्दा बढी देखिने रहेछ है
यो मेसिन चाहिँ F26 model हो।
धुलोले।
यसमा हामी बजारमा F26, F21, F19 तथा अन्य मोडलहरू पनि यो पाउन सक्छौँ बजारमा।
त्यही भएर बालेको मैले देखिन्छ के। बाल्टीमा हालेको त यो उहाँको माथिको एकैदिन हिजो बिहान चलाएको त मैले।
अब त्यसका चाहिँ मोडल अनुसार केही भिन्नताहरू छन्।
त्यो पनि धेर बेर चलाइनँ, लगभग 2-2.5 घन्टा चलाएँ, सबै
लगभग हामी यो देख्दा एउटै देख्छौँ मेसिनहरू।
त्यो हावाले माथिको माललाई तल झर्नै दिँदैन क्या, माथि नै ठेलेको ठेलेको गर्छ झरिएर। योभन्दा अलिक
मेसिन त बिहानदेखि बेलुकासम्म चलाउने हो भने त 2 महिना चल्यो भन्दा बढी देखिने रहेछ है
यो मेसिन चाहिँ F26 model हो।
धुलोले।
यसमा हामी बजारमा F26, F21, F19 तथा अन्य मोडलहरू पनि यो पाउन सक्छौँ बजारमा।
त्यही भएर बालेको मैले देखिन्छ के। बाल्टीमा हालेको त यो उहाँको माथिको एकैदिन हिजो बिहान चलाएको त मैले।
अब त्यसका चाहिँ मोडल अनुसार केही भिन्नताहरू छन्।
त्यो पनि धेर बेर चलाइनँ, लगभग 2-2.5 घन्टा चलाएँ, सबै
लगभग हामी यो देख्दा एउटै देख्छौँ मेसिनहरू।
त्यो हावाले माथिको माललाई तल झर्नै दिँदैन क्या, माथि नै ठेलेको ठेलेको गर्छ झरिएर। योभन्दा अलिक
कसै कसैले
अलिक
तपाईहरुलाई पनि यस्तै मेसिन चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
धान कुट्ने आइटम बनाएको छ भाउजू।
सम्पर्कको लागि यहीँ कमेन्ट बक्समा मेसेज छोड्न सक्नुहुन्छ।
मकै पिस्ने, मसला पिस्ने, पिठो पिस्ने यहाँ।
पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।